बिबिएस थर्ड इयर बिजनेस लमा हामीले युनिट वानमा Introduction to Law and Business Law भनेर पढ्नुपर्ने हुन्छ। अब यदि हामी यो च्याप्टर पढ्दैछौँ भने हामीलाई लको बारेमा चाहिँ क्लियर मिनिङ, क्लियर कन्सेप्ट थाहा हुनुपर्ने हुन्छ। सो सबसे फर्स्टमा, फर्स्ट क्लासमा हामी ल भनेको के हो त, अलिक भास्ट तरिकाले चाहिँ यो लको डेफिनेसन, लको मिनिङलाई चाहिँ बुझ्ने कोसिस गर्छौँ। सो सबैभन्दा पहिला हामीले लको बेसिक कन्सेप्टलाई चाहिँ यो क्लासमा बुझ्नेछौँ। सो ल भनेको एक्ज्याक्टली के हो त भन्दाखेरि अब धेरैजनालाई मैले ल भने भने तपाईँहरू के सोच्नुहुन्छ भने ल मतलब कोर्ट होला, पुलिस होला, जेल होला भनेर तपाईँको माइन्डमा आउँछ। तर ल एक्चुअल्ली योभन्दा एकदमै एकदमै धेरै ब्रोड छ। ल एउटा कम्प्रिहेन्सिभ सिस्टम हो जसले पुरै सोसाइटीलाई चाहिँ रेगुलेट गर्ने काम गर्छ। जस्तै म तिमीहरूलाई एउटा एनालोगी दिन्छु, त्यसबाट तिमीलाई बुझ्न सजिलो हुन्छ। सो मानौँ कि यो सोसाइटी एउटा अर्गनाइज्ड गेम हो, जस्तै क्रिकेट जस्तै एउटा अर्गनाइज्ड गेम हो। सो क्रिकेटमा रुलहरू छन् होइन, विथआउट रुल क्रिकेट खेल्न मिल्दैन। अनि यही रुल नभएर हामीले अब क्रिकेट खेल्न थाल्यौँ भने त्यसमा कन्फ्युजन हुन्छ, झगडा हुन्छ, गेम नै अगाडि नबढ्न सक्छ, गेम नै नहुन सक्छ। सो सोसाइटी पनि यस्तै हो। नेपालमा लगभग 3 करोड मान्छेहरू छन् होइन, उनीहरू डिफ्रेन्ट ब्याकग्राउन्डका हुन सक्छन्, डिफ्रेन्ट इन्ट्रेस्ट भएका हुन सक्छन्, डिफ्रेन्ट गोल भएका हुन सक्छन्। सो अब सबैले आफूले मन परेको काम गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि मन परी गर्न थाल्यो भने कम्प्लिट केओस हुन्छ। रोडमा एक्सिडेन्ट होला, विदेशमा ठगी बढ्ला होइन, प्रपर्टीमा लडाइँ होला, दङ्गा फसाद होला। सो हाम्रो सोसाइटीलाई फङ्सन गर्न, त्यसमा पिसफुल्ली बस्न होइन, त्यो सोसाइटीलाई प्रोग्रेस गर्नलाई हामीलाई के चाहिन्छ त? रुल चाहिन्छ। अनि यही अर्गनाइज्ड अफिसियल गभर्मेन्ट ब्याक रुललाई हामी ल भन्ने गर्छौँ। यो भयो इन्फर्मल प्र्याक्टिकल डेफिनेसन। अब फर्मल डेफिनेसनलाई हेरौँ। विभिन्न होइन भेरियस लिगल स्कोलरले चाहिँ ललाई डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफाइन गरेका छन्। सो फर्स्टमा हामी हेरौँ जन अस्टिनले चाहिँ ललाई कसरी डिफाइन गरेका छन् त, डिप तरिकाले त्यसलाई बुझ्ने कोसिस गरौँ। सो अस्टिनको फेमस डेफिनेसन छ लको, "Law is the command of the sovereign backed by sanction" भनेर छ। सो यो फेमस डेफिनेसनलाई हेर्ने हो भने यो फेमस डेफिनेसनमा तिनवटा कोर एलिमेन्टहरू छन्। फर्स्टमा छ ल is the command होइन, ललाई चाहिँ एउटा कमान्डको रूपमा हेरिएको छ, यानि आदेशको रूपमा हेरिएको छ। कमान्ड भनेको के हो? कमान्ड मतलब अर्डर, इन्स्ट्रक्सनलाई कमान्ड भनिन्छ। सो ल बेसिकल्ली अर्डर हो होइन, लले यो गर, यो नगर भनेर तपाईँलाई डाइरेक्टली भन्छ होइन। यो कुनै रिक्वेस्ट होइन, यो कुनै सजेसन होइन, यो चाहिँ के हो त? यो कमान्ड हो, यो आदेश हो। अब कमान्ड र तपाईँले चाहिँ सजेसन, रिक्वेस्टलाई बुझ्नुपर्ने हुन्छ। जस्तै तपाईँको बुवाले तपाईँलाई चाहिँ छोरा अथवा छोरी होइन, पढ्नु राम्रो हो, त्यही भएर तिमीहरू धेरै पढ, राम्रो हुन्छ भनेर भन्नुभयो भने यो उहाँले दिएको एडभाइस हो, जसलाई हामीले कमान्ड भन्न मिल्दैन। तपाईँ यो कुरालाई मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ। तर यदि गभर्मेन्टले तपाईँलाई भन्छ तिम्रो इन्कम चाहिँ 5 लाखभन्दा बढी भयो भने तिमीले ट्याक्स तिर्नुपर्छ भनेर भन्छ, फेरि यो चाहिँ के हो त? यो आदेश हो, यो कमान्ड हो। यसमा तपाईँलाई म तिर्छु, म तिर्दिनँ भने चोइस हुँदैन होइन। पर्छ मिन्स मस्ट, तपाईँले तिर्नै पर्छ। यदि तपाईँले तिर्नु भएन, त्यो काम गर्नु भएन भने तपाईँले कन्सिक्वेन्सेस चाहिँ फेस गर्नुपर्ने हुन्छ। जस्तै अब ट्राफिक एक्टमा "All drivers must possess valid driving license" भनेर लेखेको छ भने सबै ड्राइभरसँग लाइसेन्स हुनैपर्छ, मस्ट भनिएको छ। मस्टले चाहिँ कमान्ड नेचरलाई इन्डिकेट गर्छ। यो कुनै एडभाइस होइन, यो कुनै सजेसन होइन। यदि तपाईँले लाइसेन्स बोक्नु भएन, तपाईँसँग लाइसेन्स भएन, त्यही पनि तपाईँले ड्राइभिङ गर्नुभयो भने तपाईँले कन्सिक्वेन्सेस फेस गर्नुपर्ने हुन्छ। जस्तै कम्पनी एक्टले "Every company shall file annual returns" भनेको हुन्छ। क्रिमिनल कोडमा "No person shall commit murder" भनेको छ। सो यहाँ स्याल, यहाँ मस्ट जस्ता वर्डले चाहिँ कमान्ड नेचरलाई इन्डिकेट गर्छ। ल भनेको कुनै सजेसन पनि होइन, कुनै एडभाइस पनि होइन, यो त एउटा कमान्ड हो, यो त आदेश हो। पर्छ भनेपछि पर्छ पर्छ, गर्नु भएन भने कन्सिक्वेन्सेस फेस गर्नुपर्छ। अब त्यो डेफिनेसनमा ललाई कमान्ड मात्रै भनिएको छैन, त्यो कमान्ड कसले बनाउँछ भन्ने कुरा पनि भनिएको छ। "Law is a command of the sovereign" भनेको छ। सो ल यो कमान्ड कसले बनाउँछ त भन्दाखेरि त्यो सोभरेनले बनाउँछ। सोभरेन मतलब सुप्रिम अथोरिटीले बनाउँछ।
हैन, हाइएस्ट पावर जसले कमान्ड गर्न सक्छ त्यसले चाहिँ यो कमान्डलाई बनाउँछ भनिएको छ। यसको मतलब के हो त भन्दाखेरि जसले मन लाग्यो उसले कमान्ड दिन्छ भने त्यो ल हुँदैन भन्न खोजिएको। ल हुनको लागि रेकग्नाइज लेजिटिमेट अथोरिटीबाट चाहिँ त्यो कमान्ड आउनुपर्छ। अब नेपालको कन्टेस्टमा त्यस्तो सोभरेन, त्यस्तो सुप्रिम अथोरिटी को हो त भन्दाखेरि एन्सियन्ट टाइमको कुरा गर्ने हो भने राजा सोभरेन थिए, हैन। राजाको हुकुम नै के थियो त? ल थियो। त्यति बेला राजाको आज्ञा भन्ने कन्सेप्ट थियो। तर अहिलेको मोडर्न नेपालको कुरा गर्ने हो भने कन्स्टिट्युसन र पार्लियामेन्ट के हो त? सभरेन अथोरिटी हो। सो कन्स्टिट्युसनले सुप्रिम ल इस्टाब्लिस गर्छ भने पार्लियामेन्टले लेजिस्लेसनलाई चाहिँ पास गर्छ। सो आर्टिकल 1 मा के लेखिएको छ भने sovereignty vested in Nepali people exercise through constitution and constitution bodies भनेर लेखिएको छ। आर्टिकल 1 मा क्लियर लेखिएको छ। यसको मतलब नेपाली जनतासँग नै सबै पावर हुन्छ अरे, तर जनताले डाइरेक्टली डिसिजन लिँदैनन्। त्यहाँ के भनिएको छ भन्दाखेरि त्यो पावर कन्स्टिट्युसन र कन्स्टिट्युसन बडीको थ्रुबाट हुन्छ भनेर भनिएको छ। सो हामीले के बुझ्नु पर्यो त? ल भनेको आदेश रहेछ, कमान्ड रहेछ, र यो कमान्ड चाहिँ सोभरेन अथोरिटीले चाहिँ बनाउने गर्छ, हाइएस्ट पावरले चाहिँ त्यो कमान्ड गर्ने गर्छ। र नेपालको कन्टेस्टमा एन्सियन्ट टाइममा राजा सोभरेन थिए भने अहिलेको मोडर्न टाइममा कन्स्टिट्युसन र पार्लियामेन्ट चाहिँ सोभरेन अथोरिटी हो भनेर हामीले बुझ्नु पर्यो। त्यति मात्रै त्यो डेफिनेसनमा भनिएको छैन। त्यो डेफिनेसनले law is the command of the sovereign backed by sanction भनिएको छ। र त्यो कुरालाई सपोर्ट दिने काम केले गर्छ अरे त? त्यो कुरालाई ब्याकअप दिने काम, ब्याक्ड गर्ने काम कसले गर्छ अरे त? स्याङ्सनले गर्छ भनिएको छ। ओ स्याङ्सन भनेको के हो त भन्दाखेरि स्याङ्सन मतलब पनिसमेन्ट, कन्सिक्वेन्सेस भन्न खोजिएको। सो त्यो डेफिनेसनले के भन्छ भन्दाखेरि ल कमान्ड मात्रै होइन अरे, त्यो कमान्ड ब्याक्ड बाई स्याङ्सन हो भनेर भनिएको छ। यानि त्यो कमान्डलाई चाहिँ स्याङ्सनले चाहिँ ब्याकअप गरेको हुनु पर्यो, ब्याक्ड गरेको हुनु पर्यो भनेको छ। सो यसको मतलब के हो त भन्दाखेरि त्यो ल फलो नगरे के हुन्छ भन्ने कुरा चाहिँ क्लियरली डिफाइन गरेको हुनुपर्छ, हैन। अब किन स्याङ्सन चाहिन्छ त भन्दाखेरि अब तपाईँहरू इमेजिन गर्नुहोस् हैन, ट्याक्स तिर्नुपर्छ भनेर एउटा कुनै ल आयो हैन, एउटा कुनै कमान्ड आयो सोभरेन अथोरिटीबाट, तर तिरेन भने के कन्सिक्वेन्सेस फेस गर्नुपर्छ भन्ने कुरा आएन, तिरेन भने के हुन्छ भन्ने कुरै छैन भने मोस्ट अफ the पिपुलले चाहिँ ट्याक्स तिर्दैन। किनभने ट्याक्स तिरेन भने के हुन्छ, केही पनिसमेन्ट हुन्छ, के स्याङ्सन हुन्छ भन्ने कुरा केही पनि छैन। सो त्यही भएर स्याङ्सनले नै ललाई चाहिँ पावर दिने काम गर्छ। कसरी त भन्दाखेरि अब तपाईँको एनुअल इन्कम 5 लाखभन्दा माथि भए तपाईँले ट्याक्स तिर्ने भनेर लेखेको छ भने त्यसलाई चाहिँ अब स्याङ्सनले ब्याकअप गरेको हुनु पर्यो। जस्तै तिरेन भने के हुन्छ त भन्दाखेरि 10,000 मन्थली फाइन होला, हैन, तिम्रो ब्याङ्क एकाउन्ट फ्रिज होला, ट्याक्स इभेजन केसमा तिमीलाई 2 वर्ष जेल होला भनेर चाहिँ यसरी यो स्याङ्सनले चाहिँ त्यो ललाई ब्याक गरेको हुन्छ। सो that people, मान्छेले चाहिँ के गर्छन् त, डरले ट्याक्स तिर्छ। अब अर्को ट्राफिक रुलमा चाहिँ के लेखिएको छ त भन्दाखेरि हेलमेट म्यान्डेटरी छ फर टु व्हिलर्स राइडरको लागि। सो यदि तिमीले हेलमेट नलाइकन ड्राइभ गर्यो भने 1000 रुपियाँ फाइन हुन्छ, तिम्रो भेहिकल चाहिँ कम्प्लिटली सिज हुनसक्छ, हैन, लाइसेन्स सस्पेन्सन हुनसक्छ। सो ललाई अथवा यो कमान्डलाई चाहिँ ब्याक्ड गर्ने काम कसले गर्छ, पावर दिने काम कसले गर्छ त, स्याङ्सनले गर्छ। त्यही भएर ल के के को कम्बिनेसन रहेछ, ल कमान्ड जो चाहिँ सोभरेन अथोरिटीले दिएको हुन्छ र त्यसलाई ब्याकअप गरेको हुन्छ कसले, स्याङ्सनमा। ल भनेको sovereign plus command plus sanction हो भनेर तपाईँले बुझ्दा हुन्छ। अब अर्को स्कोलर होल्यान्डले चाहिँ सोसियोलोजिकल पर्सपेक्टिभबाट चाहिँ ललाई डिफाइन गरेका छन्। सो उनको अनुसार लको डेफिनेसन के हो त भन्दाखेरि law is a general rule of extreme human action enforced by a sovereign political authority भनेको छ। सो यो डेफिनेसनमा चारवटा की एलिमेन्ट छ। सो उनको अनुसार ल के हो अरे त, law is a general rule भनेको छ। सो यहाँ जेनरल रुल भन्ने एउटा एलिमेन्ट छ, हैन। ल स्पेसिफिक इन्डिभिजुअलको लागि हुँदैन, ल कहिले पनि पार्टिकुलर व्यक्तिको लागि भनेर बनाइएको हुँदैन। यो चाहिँ के हुन्छ त, जेनरल एप्लिकेसन हुन्छ भन्दाखेरि यो चाहिँ सबैलाई समेट्ने खालके, सबै जेनरललाई हुने खालके हुन्छ। फर इक्जाम्पलको लागि रमेश अधिकारी भन्ने मान्छेले चाहिँ 40 किलोमिटरभन्दा माथि स्पिडमा चलाउन पाउँदैन भनेर यसरी स्पेसिफिक पर्सन तोकेर चाहिँ ल बनेको हुँदैन। यो ल होइन, यो एउटा स्पेसिफिक पर्सनलाई तोकेको छ। ल हुनको लागि यो जेनेरल रुलमा जानु पर्यो। जस्तै रमेश अधिकारीको ठाउँमा सबै ड्राइभर, यो सिटीमा भएका सबै driver shall not exceed 40 kilometer per hour भनौँ भने चाहिँ यसले सबैलाई समेट्छ। यो सबै जेनेरलको लागि हो। यो चाहिँ के हो त? ल हो। सो यसमा के बुझ्नु पर्यो त? Law is a general rule, यो कुनै स्पेसिफिक इन्डिभिजुअलको लागि होइन भनेर बुझ्नु पर्यो। यो ओभरअल सबैको लागि हुन्छ भन्ने कुरा यो डेफिनेसनले भनेको छ। अब त्यति मात्रै भनेको छैन, law is a general rule of external human action भनेको छ। सो यसबाट अर्को एलिमेन्ट के बुझ्न सकिन्छ त? एक्सटर्नल ह्युमन एक्सनको कुरा गरेको छ। सो लले चाहिँ केलाई रेगुलेट गर्छ अरे त? तिम्रो एक्सटर्नल एक्सनलाई मात्रै रेगुलेट गर्छ अरे। जस्तै तिम्रो बिहेभियरलाई, तिम्रो कन्डक्टलाई मात्रै उसले रेगुलेट गर्छ अरे। सो तिम्रो इन्टर्नल थट, तिम्रो बिलिफ, तिम्रो इन्टेन्सन, भित्र भएको इन्टेन्सनलाई चाहिँ लले चाहिँ रेगुलेट गर्दैन भनेर यहाँ भन्न खोजिएको। फर इक्जाम्पलको लागि अब रमेशले चाहिँ सुरेशलाई चाहिँ मार्ने मनमा सोचेको हुन्छ, मार्ने प्लानिङ बनाइरहेको हुन्छ, मनमा नै सोचेको हुन्छ होइन। अब मनमा नै सोच्नु के हो त? उसको इन्टर्नल थट हो। सो इन्टर्नल थटलाई, तिम्रो इन्टर्नल थटलाई चाहिँ लले रेगुलेट गर्दैन, सो यो पनिसेबल छैन। तर रमेशले सुरेशलाई मार्न प्लानिङ गर्न थाल्यो, पोइजन किन्यो, अपर्च्युनिटी खोज्यो भने यो के भयो त? उसको प्रिपरेसन भयो। सो प्रिपरेसन हुनु चाहिँ के हो त फेरि पनिसेबल हुन्छ, किनभने त्यहाँ एक्सटर्नल एक्सन चाहिँ के भएको हुन्छ त? इन्भल्भ भएको हुन्छ। सो यसले के देखाउन खोजेको छ भन्दाखेरि लले चाहिँ हाम्रो एक्सटर्नल एक्सनलाई चाहिँ के गर्छ अरे त? रेगुलेट गर्छ अरे। र यो चाहिँ जेनेरल हुन्छ, स्पेसिफिक इन्डिभिजुअलको लागि हुँदैन भनेर हामीले दुईवटा यस्ता एलिमेन्ट पढ्यौँ। अब अर्को कुरा के हो त भन्दाखेरि law is a general rule of external human action enforced by भनेको छ। यहाँ इन्फोर्स बाई भन्ने अर्को एलिमेन्ट युज भएको छ। सो यसको मतलब ल कुनै भोलिन्टरी होइन, होइन, यसमा इन्फोर्समेन्ट मेकानिजम छ। फलो गरेन भने फोर्स गरेर पनि गराउन सकिन्छ भन्न खोजिएको। सो यसले के भन्न खोजेको छ त इन्फोर्स्ड बाईले भन्दाखेरि ल कुनै भोलिन्टरी होइन, यसमा इन्फोर्समेन्ट मेकानिजम छ, फलो गरेन भने फोर्स गरेर भए पनि गराउन सकिन्छ भन्ने कुरा लले भनेको छ। इन्फोर्स्ड बाई कसले त भन्दाखेरि enforced by a sovereign political authority भनेको छ। मैले अघि नै भनिहालेँ सोभरेन अथोरिटीको कुरा, उसले चाहिँ फोर्स पनि गर्न सक्छ, यदि हामीले मानेन भने उसले फोर्स पनि गर्न सक्छ। सोभरेन अथोरिटी को को हो त भन्दाखेरि एन्सियन्ट टाइममा सोभरेन अथोरिटी थियो हाम्रो राजा। अहिलेको मोडर्न नेपालमा सोभरेन अथोरिटी भनेको कन्स्टिट्युसन अथवा पार्लियामेन्ट हो भनेर हामीले बुझ्नु पर्यो। अब मोडर्न नेपालको सोभरेन स्ट्रक्चरलाई तपाईँले ध्यान दिने हो भने कन्स्टिट्युसन लेभलको एउटा सोभरेन अथोरिटी हुन्छ, अर्को फेडरल लेभलमा हुन्छ, अर्को प्रोभिन्स लेभलमा हुन्छ, अर्को लोकल लेभलमा हुन्छ। जस्तै कन्स्टिट्युसन लेभलमा कन्स्टिट्युसन अफ नेपाल 2015 होइन, अर्को भनेको फेडरल लेभलमा federal parliament, federal government, federal कोर्ट्सहरू भयो। प्रोभिन्स लेभलमा चाहिँ प्रोभिन्सियल एसेम्ब्ली भयो, प्रोभिन्सियल गभर्मेन्ट भयो। लोकल लेभलमा म्युनिसिपल एसेम्ब्ली होइन, लोकल गभर्मेन्ट भयो। अब यसबाट बनेका लहरू सबै भ्यालिड हुन्छन्, किनकि रेस्पेक्टिभ सभरेन अथोरिटीले चाहिँ यसलाई बनाएको हुन्छ। सो अब हामीले ल भनेको के बुझ्यौँ त? सो अब यसको समराइज गर्ने हो भने ल भनेको के हो त भन्दाखेरि ल भनेको चाहिँ कमान्ड रहेछ, आदेश रहेछ, जुन तिमीले मान्नै पर्ने हुन्छ। जो चाहिँ कसले बनाएको हुन्छ त भन्दाखेरि सभरेन अथोरिटीले बनाएको हुन्छ होइन। सभरेन अथोरिटी भनेको मैले अघि भनिहालेँ, पहिलेको जमानामा राजा थिए, अहिलेको जमानामा मोडर्न टाइममा कन्स्टिट्युसन र पार्लियामेन्ट भयो। र यो चाहिँ यसलाई ब्याकअप दिने काम चाहिँ कसले गर्छ त? स्याङ्सनले गर्छ। स्याङ्सनले नै ललाई पावर दिन्छ। सो ल भनेको त्यो रहेछ। अब अर्को ल भनेको हामीले के पनि बुझ्यौँ भन्दाखेरि ल भनेको चाहिँ यो चाहिँ जेनरल रुल रहेछ होइन, यो चाहिँ एउटा कुनै स्पेसिफिक व्यक्तिको लागि होइन, यो चाहिँ सबै जेनरलको लागि बनेको हुँदो रहेछ। र अफ ह्युमन एक्सटर्नल एक्सन भनेको छ। लले के गर्दो रहेछ त? लले तिम्रो एक्सटर्नल एक्सनलाई चाहिँ रेगुलेट गर्ने काम गर्दो रहेछ, तिम्रो बिहेभियरलाई, तिम्रो कन्डक्टलाई होइन, तिम्रो इन्टर्नल थट, तिम्रो बिलिफ, तिम्रो इन्टेन्सनलाई लले रेगुलेट गर्दैन रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो।
र यसले चाहिँ के गर्दो रहेछ त? इन्फोर्स्ड गर्दो रहेछ। अब हामीले ल मान्दैनौँ भने यसमा चाहिँ इन्फोर्समेन्ट मेकानिजम छ अरे, फलो गरेनौँ भने फोर्स गरेर पनि यसले चाहिँ गर्न लगाउँछ, गराउन सक्छ भनेर भनेको छ। र यो कसले गर्छ त भन्दाखेरि यो चाहिँ सभरेन अथोरिटीले गर्छ अरे भनेर त्यहाँ क्लियरली भनेको छ। यसरी हामीले लको बारेमा बुझ्नुपर्ने। सो यति बुझ्यौँ भने हामीले लको मिनिङमा त्यति धेरै बुझ्नुपर्ने कुरा छैन। यति बुझ्यौँ भने हाम्रो कन्सेप्ट क्लियर हुन्छ। सो आजको क्लास यति नै। भोलि हामी लका नेचरको बारेमा डिस्कस गर्छौँ, त्यसको क्यारेक्टरिस्टिक्सको बारेमा हामी त्यो क्लासमा डिस्कस गर्छौँ।